मैले त आफ्नो यौनिकता त 30 वर्षपछि मात्रै इन्जोय गर्दाखेरि त मेरो त 30 वर्ष जीवनको क्वालिटी लाइफ जिउने समय त मेरो व्यतीत बित्यो नि त।
बितिसक्यो।
त्यो गर्दाखेरि मेरो लाइफलाई मैले आफ्नो क्वालिटी लाइफ बिताउन सकिनँ नि त। सो त्यही पनि खैर होइन, 30 वर्षपछि मैले आफ्नो यौन चाहनाहरू, यौन आवश्यकताहरू पुरा गर्नको लागि अझै कठिन छ होइन, किनकि म जस्तो व्यक्तिलाई माया गर्ने पुरुषहरू कमै मात्रामा सोसाइटीमा पाउँछ। पाइहालेको खण्डमा पनि तपाईँको विभिन्न कारणले गर्दाखेरि सम्बन्धहरू स्थायी हुन सक्दैन होइन। त्यहाँनिर फेरि आफ्नै किसिमको डोमिनेसनहरू छँदैछ होइन। त्यसले गर्दाखेरि ट्रान्स व्यक्तिहरूले, अनि तपाईँहरूले देख्नुहुन्छ ट्रान्स व्यक्तिहरू कति उच्छृङ्खल भएको, यिनीहरू यौन पेसामा मात्रै लागेको, यिनीहरूको पार्टनर धेरै हुन्छ भन्दाखेरि के भन्दा के त्यो के कारणले हुन्छ भन्दा सर, मैले चाहेको पुरुष त तपाईँ जस्तो, मैले चाहेको पार्टनर तपाईँ जस्तो पुरुष हो नि त होइन। तर तपाईँबाट मैले त्यो माया पाउँदिनँ होइन। सेक्सुअल इन्टरकोर्स पाउँछ तर माया, सेक्सुअल इन्टरकोर्स सँगसँगै माया पनि।
सेक्सुअल इन्टरकोर्स मात्रै सबै चिज होइन।
होइन सर, हो।
यो पनि हामीले चाहिँ दर्शक श्रोताहरूलाई भन्नुपर्छ, यो एउटा त सानो कम्पोनेन्ट हो, माया भन्ने चिज त धेरै ठुलो कुरा हो।
माया, सम्बन्ध त्यो नपाउँदाखेरि तपाईँबाट पाउला कि अर्कोबाट पाउला कि भन्दाखेरि त्यो 1 2 1 2 1 2 गर्दा चाहिँ बृहत हुन जान्छ, म्याक्सिमम हुन जान्छ। त्यहाँबाट आफ्नै किसिमको अरू जोखिम छँदैछ सर।
छँदैछ। अनि उसले योबाट पनि पाउँदैन, ऊबाट पनि पाउँदैन, ऊबाट पनि पाउँदैन, life is so frustrating होइन।